आज हाम्रो भ्लगमा हाम्रो दुईजना नयाँ बहिनी पनि जोडेको छ र हाँस्नु पनि बवाल हाँस्छ। ल हेर्नुहोस्,
Oh my God! Wow!
हाँस्छ त थाहा भएन होला कि कस्तो हाँस्छ भनेर हेर्नुहोस्। मुन्टो बाङ्गेको थाहा हुँदैन, कम्मर बाङ्गेको थाहा हुँदैन, यस्तो मजाले हाँसिदिन्छ। आमा खतरा, वा वा।
A few moments later.
भुटानबाट
भोटे दाजु आउँदैछ।
ताली किन मारेको हौ? हामी भुटानको खतरा बोल्छ, हामी इन्डियाबाट भागेर आएको। बहिनीहरू काम गर्नु जाने हो भुटानमा, खाली छ भ्याकेन्सी, 5000 हो महिनाको।
Oh my God!
जाने हो?
जाने हो। सुँगुरको मासु खाने हो।
काम चाहिँ केही छैन, खालि सुत्नु खानु हग्नु त्यति हो।
समझ रहे हो?
त्यसो भन्छ तर काम त गर्नुपर्छ। के के धुवाउँछ धुवाउँछ, हामीलाई त थाहा छ नि, हामी त बानी भएको छ, के के धुन्छ धुन्छ। हामी भित्र बाहिरको सबै धुनुपर्छ, बाहिरको भन्दा भित्रको बेसी धुनुपर्छ। तर भुटानमा खाना खाने हो भने खालि दाची खानुपर्छ, दाची सेतो खाना, सेतो खाना खायो भने सेतै हग्छ, मैले हग्दैन, बिर्सिन्छ। म त माथि बसेर हगेको, सेतो हगेछ तर्सेको, आफ्नै गुद देखेर तर्सेको म। कस्तो अचम्म लाग्यो, मैले हगेको हो कि मालिकले हगेको हो जस्तो लाग्यो मलाई त। तर पछाडि त सुन्दा त लाग्यो मैले हगेको जस्तो लाग्यो मलाई।
तपाईँको गु त्यस्तो डरलाग्दो गनाउँछ?
हजुर, छिमेकीको 3-4 जना बच्चा कस्तो सिरियस भएको, भेल्लरसम्म लगेको, भुटानबाट गाडी नपाएको हजुर।
अनि तपाईँले त बक्खु लगाउनु भएन त?
हजुर, यस्तो गरममा बक्खु को लाउँछ, बक्खु लगाउने भक्कु लगाएको जस्तो देख्छ। एउटाले नि यति लामो हुन्छ नि हजुर, घिस्रिन्छ यसरी हजुर। मलाई त राम्रो लाग्दैन बक्खु, राम्रो छैन, राम्रो छैन। नमस्ते, म सोनम लामा। नरिसाउनु होला भोटेमा बोल्यो भनेर कति तपाईँहरूलाई नराम्रो लाग्यो होला, नरिसाइदिनुहोस्। र हाम्रो मुस्कान बहिनीको अनुहार चाहिँ जे होस् मान्छे क्या चिनी नलागेको गोबर जस्तो छ है, तर जे होस् खल्लो नाक खल्लो। हाम्रो झिसाङ बहिनीको अनुहार हेर्नुहोस्, भिजाएको मटर जस्तो छ, हेर्नुहोस् भिजाएको मटर जस्तो छ। अन्त हाम्रो सन्ध्या बहिनी हेर्नुहोस्, आमा भन्नु पर्दा त सबिन हुन्छ नि, सबिन पानीमा भिज्यो त कस्तो ढाडिन्छ हजुर। यसो निधार त स्यापक्क हुँदैन, त्यस्तै छ हेर्नुहोस् त।
काली बहिनीको
हाम्रो काली बहिनी हेर्नुहोस्, कपाल पाकेर सेतै छ। माम भन्नु त भएको छैन, रिसाउँछ होला। छिमेकी माम भन्यो भने त रिसाउँछ। नभन्नु त्यस्तो, मलाई माम नभन्नु नि भन्छ। सबैको नाम लिएर बेइज्जत गऱ्यो भने रिसाउँछ होला, तर मेरो पनि हेर्नुहोस्, मलाई नपरेको सकरखण्ड
ल।
मुस्कान बहिनी एकछिन दाँत देखाइदिनुहोस् न, 2 दिन लागि सापट्टि चाहिएको थियो बारी छिल्नको लागि। बिचरा आज के भएको अब जामा हो कि आफै नगइदिएको त भर्खर। हाम्रो आहिस्ता बहिनी हेर्नुहोस्, आहिस्ता आहिस्ता नै हिँड्छ, स्लो मोसनले हिँड्छ। एकखेप देखाइदिनुहोस् बहिनी हाँसेर, फेरि तपाईँहरू त बवाल हाँस्नुहुन्छ अरे।
छिमेकीको बच्चा पनि डराउँछ।
अस्ति पारसको होटलमा गएर कम्ती रिसाएको, सिङ्गडाभित्र आलु कसरी पस्यो भनेर। आमा मैले सम्झाएँ नि पछाडि, यस्तो यस्तो गर्छ, यस्तो यस्तो गर्छ भन्दाखेरि अन्त बल्ल बल्ल मान्यो। अन्त लास्टमा त ऊ आलुदम खान्छु भनिरहेको थियो। अन्त सिङ्गडासँग फेरि आलुदम बेग्लै कसरी दिनु भनेर भएन नि, त्यो रोटीवालाले पनि झगडा गऱ्यो, अन्त भएन नि, कस्तो रिसाएको। अस्ति कि अब पारसकोमा बिहान त्यो खाजा खानु लाग्यो, यता भोक लागेर बिहान काममा जाँदाखेरि खाजा खानु गयो।
जो मान्छे किन भन्ने
त्यहाँदेखिको मान्छे क्या के अरे बाजे पुरी छ पुरी भनेर त छ त, गएको त यस्तो पुरी पुरा चिसो भएर रहेछ नि त, ढिलो भएर। ए पुरी खाँदिनँ म, दुइटा सिङ्गडा दिनु त भने। फेरि गएको त सिङ्गडा पनि चिसो चिसो रहेछ हो, अन्त खानु मन लागेन, अन्त मिस्टी खानु पऱ्यो। फेरि बिहान बिहान मिस्टी खायो त कस्तो हुन्छ, फेरि मिस्टी खाँदिनँ, के काम खाउँ भयो चिया दिनु त, चिया 10 रुपियाँको चिया मागेको, डबल कप मागेको, चिया सिया खाएर जानु आँटेको थियो। ओ नानी खोइ पैसा दिएको भन्छ, के को पैसा भन्छ, चियाको पैसा भन्छ। ओ चिया त मैले अन्त ऊ के अरे सिङ्गडासँग साटेको होइन भनेर भनेर त, ओ सिङ्गडा ल्याउनु त सिङ्गडा भन्छ। ओ सिङ्गडा मैले कहाँ खाएँ त अन्त, सिङ्गडा मैले पुरीसँग चाटेको त अन्त भन्छ। ल पुरीको पैसा ल्याउनु न पुरी, पुरी मैले कहाँ खाएँ, मैले त चिया खाएँ भने।
हाम्रो मुस्कान बहिनी चाहिँ साह्रै बाटी छ त, तर के गर्नु र आइसक्रिम पनि फुकेरै खान्छ।
कौन है ये लोग? कहाँ से आते हैं ये?
कहिले हाँस्नु?
आइसक्रिम पनि फु फु गर्छ त।
तातो जस्तो लाग्यो नि त्यसलाई।
होइन, अचेल मिस्टेकले पो त यस्तो आइसक्रिम पकिरहेको थियो त, हिँडिरहेको थियो। त्यसपछि त आइसक्रिम खाँदा चिया खाँदैछ लाग्यो त।
अनि हाम्रो छेसाङ बहिनी चाहिँ अनि अहिले के अरे ख्यापासुङको के अरे तोर्मा जस्तो भएको छ अरे।
गजब बेइज्जती है।
योपालि उयो के अरे ख्यापासुङमा चाहिँ के अरे तोर्मा बनाउनु पर्दैन अरे, उसलाई नै राखेर पूजा गर्छ अरे।
अनि यसपालिको सङ्क्रान्तिमा चाहिँ बनतरुल चाहिँ उठ्यो अरे।
होइन, योपालि सङ्क्रान्तिको लागि चाहिँ ठिकै भएको छ बहिनी। ए बहिनी, मासु होइन, मासु ल्याउँदै गर्नुपर्छ, अलिक मोटी भएको छ, पखुरामा त झनै साह्रै लागेको छ बहिनी।
बनतरुल।
मलाई चाहिँ करङको दिनु है, करङको।
ऊ चाहिँ हाम्रो
दाजुको चाहिँ हेर्दा हेर्दा झन् सिङ्गडाको जस्तो भइसक्यो मुख, अलिक मुख चाहिँ अलिक बनाउनु सिक्नुहोस्।
तपाईँहरू त बस्ती बजारको चटपटे चाहिँ थालिसक्यो।
अरे सन्ध्या बहिनी, कहाँ हो तुम? अरे भ्यालेन्टाइन डे आ रहा है यार, कोई बॉयफ्रेंड ही नहीं है।
तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
तेरे को मिला?
गिरा था त चपाती।
कौन है ये लोग? कहाँ से आते हैं ये?
टिङ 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 आ। टिङ टिङ टिङ